है केटा हो, डबल डिस्क यहाँ बनाएको केटा हामीले चाहिँ केटा हो, उसले चिनेको। आमामामा डबल डिस्क नकिन केटा हो, गाँठो बनाएको बनाएको गर्नुपर्छ। 7000को टायर। आम्मामा 40,000 गयो, स्वाहा 40,000।
त्योभन्दा पनि बेसी।
बेसी त गएन,
फिटिङ सिटिङ
फिटिङ जात लिँदा नि हामी चाहिँ हाम्रो पोखरेलीको अवस्था बुलेटमा हिँड्ने होइन, स्कुटरमा हिँड्ने हो। हाम्रो चाहिँ यस्तो छ, प्रेसर अन टप भएको छ हाम्रो चाहिँ होइन। अनि चाहिँ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ ह्यान्डल छ, रिबनको हेडलाइट प्लस गोटीहरू पनि छ। ल्याउनु एउटा यस्तो यस्तो छ, यस्तो धेरै धेरै छ है केटा है। केटा हो, ल चाहिएमा चाहिँ कन्ट्याक्ट गर्नु होला केटा हो। गोटीहरू, साइड लाइट, बुलेटहरूको स्टिकर छ टक्क लाएर। ल केटा हो, चाहिएमा चाहिँ म्यासेज गर्नु केटा हो बुलेटहरूमा हामीलाई साझा दोस्तको हो। भित्र पनि मालै माल छ है फेरि है। ल केटा हो, यही अपडेट हो मेरो चाहिँ। अब भ्लग पनि हाल्न पाएन कामले गर्दा। अनि चाहिँ प्लस बाइक पनि छैन नि त, त्यही भएर केही उस पनि छैन कि के भन्छ, कता राइड पनि गइ छैन। यहाँ गाइस यो सामानहरू सक्नुहुन्छ ल। हाम्रो यहाँ डेलिभरी बोय ल केटा, यसको चाहिँ प्याकिङ भइसक्यो हाम्रो बुलेटहरूको स्टिकर है। अनि चाहिँ यहाँ चाहिँ के भयो, यो चाहिँ गोटीको कभर, गोटी चाहिँ यहाँभित्र छ। अनि हाम्रो माल पनि आइसक्यो अर्को है, 16 आइसकेको छ, हेर्न सक्नुहुन्छ, अभाइलेबल छ है 16 भन्नु होला। अनि केटा हो, फेरि अब सामान चाहिँ अब डिले भइराखेको थियो होइन। नेपाल क्याम्प मुभले अब तिहारपछि होइन, तिहारपछि सन्डेबाट मात्र गर्छ भन्थ्यो।
सन्डेबाट
अनि चाहिँ त्यो भएर सामान यहीँ राख्दै रहेछ। अहिले चाहिँ हामी क्याम्पमै आएर चाहिँ सामानहरू लिएर बसाइबाट रहेछौँ सबको, त्यही भएर गाह्रो नमानिदिनु होला।
यो कुशल कुशल दोषलाई चाहिँ धन्यवाद भन न, 7वटा सामान एकैचोटि।
अब ल है, धन्यवाद साथी है। साथी हो कि दाइ हो कि भाइ हो?
साथीहरू साथी भनिदिउँ न।
साथी हो, ह्यान्डल नि हो। वा लभली है।
अँ उसलाई नै हो।
ल 16 पनि अभाइलेबल भइसकेको छ, अर्डर गर्नु होला झ्याप झ्यापी। बल्ल 6 वटा रिस्टक भएको छ, 6वटाबाट पनि 4वटा चाहिँ उस भइसक्यो कि सोल्ड भइसक्यो, बुक गरिसक्यो कि अरूहरूले। त्यही भएर पनि छिटो छिटो बुक गर्नु होला होइन।
लास्ट दुईवटा बाँकी।
लास्ट दुइटा बाँकी छ। त्यही हजुरहरूलाई चाहियो भने अब यस्तो केटा हो, 1500मा बिकाउँछ हामीले, म यो चाहिँ भनिदिएँ होइन। तिमीहरूले अब 5वटा लियो भने हामीले चाहिँ मिलाइन्छ हामीले चाहिँ होइन, यस्तो 1200 1600मा गरिदिउँ होइन, होइन। हाम्रो बुलेट हब राइट गाह्रो छ त।
थोटल कहाँ हाल्यो रिबनको?
टोटल मसँग ए आटर
यहाँ यता हाल्यो त। ल्याउ ल्याउ। आठ the artist.
Sponsor भाइ लास्ट कालो देखियो तिमीलाई यता हेर त, मैले के थोडा भिडियोमा त्यस्तो डायमन्ड चिकन डायमन्ड खायो। कन्ट गर्छ आइँ है, चिज बोला भनौँ त।
सुन भनिदिउँ।
अँ चिज बोला भन ल, भोलिको चिज बोल है।
यस्तो भयो कसरी आउने?
एक मिनट, समाज पछि फोटो पछि समाज।
ओइमा
अरे ल जाऊ, लाग्छ नि बडो ज्यादा बोला एकदम। हाँ, आराम से, इजी वे, इजी वे।
इजी बाबु, इजी बाबु, इजी बाबु, इजी बाबु, इजी।
चोट त लाग्यो बेटी?
लागेन नि, ए छोडिदिनु।
के फरक पर्दैन।
रेडी भएको छ है। How much? How much?
के अरे 1500।
How much? Total 3. थ्रीमा त उतै राम्रो बनाउँथ्यो।
स्प्रे हाल्नुपर्छ।
एउटा त त्यसै ठोकेर राखेको छु।
पर्दैन अङ्कल, नयाँ हो।
नयाँ हो,
नै हो,
मैले दिनु पैसा पैसा दिनु लाग्यो।
एउटा यसैमा हाल्दैछु।
हजुर।
हाम्रो ब्लेड हाम्रो यहाँ साजलको बाइक त्यस्तो भएको छ है। फाइनल्ली हेर्न सक्नुहुन्छ डिजाइन चाहिँ हेर्न सक्नुहुन्छ केटा है। अबै यो चाहिँ अब दाग के अरे अब अरूले नजर लाग्छ भनेर त उस हालेकै। केटा हो। So guys, this is my new vlog. अनि म चाहिँ आज यसलाई भरम डाँडामा छु।
Night life of Pokhara. Night life भन्दा नाइट भ्यू होइन त।
नाइट भ्यू भनौँ न, नाइट लाइफ त के भयो के भयो के, जिन्दगी नै अँध्यारो जस्तो भयो क्या। नाइट लाइफ भनेको चाहिँ, नाइट भ्यू भनेको त भ्यू हो नि त। अनि चाहिँ के अरे हामी चाहिँ अब हाम्रो आयुष दोस्तसँग आएको छौँ, अनि हाम्रो यहाँ साजल दोस्तसँग आएको छौँ। तिनजना मात्र आएको चाहिँ हामी चाहिँ।
तिनजना, हामी दुईजना चाहिँ आफ्नो साधनमा आएको हो।
म चाहिँ भाग्दै आएको, अब लाउरे हो नि त, अब लाउरे बन्न आएको त्यहाँ जानुहुन्छ नि, भाग्दै आएको म चाहिँ।
ल ज्याकेट पनि
सुज पनि त्यस्तै छ क्या, फेरि भाग्ने जस्तै छ, भागेको भाग्यो गाइस, पसिना हुन्छ।
भाग्दा अनुहार हेर्दा नि भाग्ला जस्तै है। भर्खर मैदानबाट भागेर आएको। ए मैदान होइन, उस सुधार केन्द्रबाट।
यता छ त, भलमतिर यतैतिर हो के?
ए सुधार केन्द्र छ।
अँ छ के, यता यता त्यो मणिपाल थोरै यतातिर हो के।
ल के भन्छौ?
म त्यही भन्छु केटा, आइज अब मोडिफाई नगर। कसै कसै यहाँ जोसमा खाएको, कसै कसै 21 दिन जेलमा बस्नु तयार रे,
म अलवेज जसमा
बस्न देऊ अब, के भन्नु, भेट्न पाउँछ, कन्टेन्ट पाउँछ
त्यो भएको मैले भनेको कुरा भन्देऊ न।
के।
मनभरि डर राखेर
ल मनभरि डर राखेर हाइवेमा हिँड्नु र जोसमा गल्लीमा हिँड्नु फरक छ गाइज है।
के अरे नि त भन्नु
कोही कोही चाहिँ फेरि अब हाइवे हाइवे हुन्छ, फेरि जोसमा फेरि नाम चाहिँ नभन्नु नराम। ग 21 प
होइन, ग 21 प त्यही 15
17।
17, त्यो चाहिँ सहर्नु पऱ्यो है पुलिस सर।
17।
मैले चाहिँ निवेदन दिन्छु हजुरलाई, के भन्छु मैले, त्यसलाई सहर्नु पऱ्यो। थोडा फेरि यहाँ बिचमा बसिरहेको छ हाम्रो। अहिले फेरि बाइक पनि देखाइदिन्छु।
सेक्सी पिसलाई, सेक्सी पिसलाई, सेक्सी पिस होइन कि दोस्त, फेरि अहिले the black gun straight out Zakir दाइ क्या फेरि नाम पनि होइन।
के हो
बाट चाहिँ मेरो के भएको छ अरे दोस्त?
नाम चेन्ज भएको छ 6 बिसबाट the black gun. Black गनको अहिले म यहाँ फोटो देखाउँछु, भिडियो देखाउँछु, म बेस हानेको देखाउँछु।
ए यो अगाडिको भ्लगमा जान्छ होला त हिजोको भिडियोहरू त,
यो चाहिँ छुट्टै
भनेपछि अगाडि नै देखिसक्यो त ब्ल्याक गन।
ब्ल्याक गन त अघि नै देखिसकेँ त, फेरि देखाइदिउँ न के भयो त नि।
अँ त्यही त, फेरि देखाऊँ न।
हाम्रो ब्ल्याक गनको हल्का इस्यु छ होइन, त्यहाँ साइडमा चाहिँ राम्रो फिटिङ नगर्दैछ, के भन्नु नि अब त्यस्तै भयो होइन। हाम्रो अब सुशीललाई मन दुखाएको छ जस्तो लाग्छ मलाई।
सुशील दाईलाई चाहिँ अब म फेरि आउने छु 65मा, 3 दिनलाई सर्भिसिङको लागि बाइक छोडिदिने छु।
3 दिन रे प्रेसर अन टप।
हामी प्रेसर दिन चाहन्नौँ।
अनि गाइस नि के अरे बुलेटहरूमा चाहिँ अहिलेको लागि चाहिँ उस भएको छ क्या, त्यो तिहारतिर चाहिँ, तिहारतिर भयो नि त, तिहारको माहौल भयो, दसैँको माहौल भयो, त्यो भएर म्यासेजको रिप्लाई दिन गाह्रो भइरहेको थियो। बिजी बिजी पनि थियौँ हामी होइन, त्यो भएर गाह्रो नमान्ने केटा हो
सर्भिस प्रोभाइडिङमा चाहिँ अलिक गाह्रो भयो, रिप्लाई चाहिँ भइरहेको छ कि, तर नेपाल यस्तो भयो नि त, त्यो त नेपाल can move पनि बन्द भएको लगभग 4-5 दिनै भइसक्यो।
होइन। यस्तो रिप्लाई भइरहेको थियो तर हामीले सर्भिसिङ टाइममा गरेको
हाम्रो सामानहरू नेपाल क्यान मुभमै अड्किरहेको छ। कतिको त बसमा हालिदिइसक्यौँ हामीले, अर्डर चाहिँ क्लियर भइसक्यो सबैको।
छैन। अनि बसको हाल्नु क्लियर त भएको होइन। अनि चाहिँ हाम्रो चाहिँ सर्भिस नराम्रो भयो त थाहा हामीलाई होइन। सर्भिसिङ अब एक हप्तापछि आइदिने, 20 दिनपछि आइदिने त्यस्तो भयो कि होइन।
त्यत्रो चाहिँ छैन जस्तो यार, छैन छैन, एक हप्ता चाहिँ म्याक्स 3-4 दिन छ
20 दिन छैन, एक हप्ता छ म्याक्स, एक हप्ता म्याक्स हप्ता हो
हो होइन, त्यो चाहिँ एक दुईजनाको है फेरि।
एक दुईजनाको।
सामान चाहिँ नेपाल can move खोल्दा चाहिँ हालेको छ, त्यो दसैँ र तिहारले हो कि।
धेरै भयो 3-4 दिन भयो म्याक्स चाहिँ त्यस्तो भइरहेको छ
हाम्रो मेन प्रब्लम चाहिँ दसैँ र तिहारले गरिदियो क्या,
पहिला।
पहिला पहिला त छैन।
अब केटा हामी चाहिँ फेरि कम ब्याक गर्नेछौँ। फेरि सर्भिसिङ त अब तिमीहरूलाई अब टाइम टाइममै अब आउँछ होइन। अब हामीले त टाइम टाइममा दिइरहेको छौँ, के अरे पठाइदिन्छ के अरे नेपाल क्यान मुभमै, त्यहाँबाट पठाउनु त्यस्तै त हो। अब कि त अब तिमीहरूलाई बसमा पठाइदिने पठाइदिन्छौँ हामीले चाहिँ होइन। पैसा चाहिँ पहिला हाल्नु पऱ्यो तिमीहरूले।
अनि चाहिँ
नेपाल क्यानमुभमा चाहिँ सिओडी
नेपाल क्याम्पमा चाहिँ सिओडी हुन्छ, बसमा चाहिँ हुन्न, पहिला पठाउनुपर्छ। अनि चाहिँ के भयो भन्दा अहिले चाहिँ हाम्रो हल्का लो छ, हल्का बिजी सेड्युल छ कि हाम्रो चाहिँ अहिले। हामी चाहिँ फेरि तिहारपछि फेरि कमब्याक गर्नेछौँ हामीले चाहिँ। कमब्याक भन्ने के हो कसो हो म देखाउँछु केटा हो। बुलेट हबमा चाहिँ मेसेज गर।
लिङ्क डिस्क्रिप्सनमा।
अस्ति आउँदा मैले चलाउँथेन केटा हो, अबबाट चाहिँ म चलाउँछु तिहारपछि चाहिँ। त्यही भएर रिप्लाई पनि ट्याक ट्याक आउँछ, डेलिभरी पनि ट्याक ट्याक हुन्छ। डेलिभरी बोय चाहिँ मै बन्दै थिएँ केटा हो होइन, सालसँग हिँडेर मै गर्दै थिएँ डेलिभरी बोय होइन। अबबाट चाहिँ डेलिभरी प्लस मै छोड्न जान्छु नेपाल क्यान्टमा चाहिँ। त्यो गाह्रो पार्नु गर्नु पर्दैन केटा हो, अर्डर गर बुलेट हबबाट, रिजनेबल प्राइसमा दिन्छ भनेर थाहा थियो मलाई केटा हो। अब त्यो कति कतिको अब हेडलाइटहरू हामीले सस्तो मिलाइराख्छौँ। अब ग्लोब पनि साइलेन्सर पनि छ होइन, धेरै छैन, कति पिस छ अरे?
अब आज 2 पिस गयो, 5 पिस, अब लगभग 2 कि 3 पिस छ।
अँ छिटो छिटो ग्लोब गर है। फेरि यो चाहिँ केटा मेक गरेको भन्ला, मेक गरेको होइन, यत्तिकै आवाज आउँछ केटा। बुलेट साइरन पनि अब यस्तो केटा, तिमीहरूले साइरन अब 5वटा लियो भने चाहिँ हामीले मिलाइन्छ डिस्काउन्ट गरेर।
साइरन पनि सबै छ।
एउटा मात्रै लियो भने त 1500 हो, एउटा मात्रै लियो भने त 1500 हो।
होलसेल रेट भन्दा नि
अब पहिला पहिला 2000 पनि बेच्थ्यो, त्यसलाई चाहिँ हल्का खासै मार्केट थाहा थिएन हामीलाई होइन,
मार्केट थाहा थिएन भन्दा पनि त्यति बेला पनि भ्याल्यु त्यस्तो थियो नि त। त्यो बेला त सामान नै हामीसँग त्यस्तो थिएन, अहिले त हामीले नै मगाउँछ नि त झ्यापझुपै।
त्यस्तो थिएन। त्यसलाई त बुलेट हब थियो त नि हाम्रो, बुलेट हबै थिएन नि। अझ केटा तिमीहरूलाई सस्तो सस्तोमा दिन्छौँ हामीले। के भएको त्यो त हाम्रो बाइकको होइन है, चोर्दै लाग्यो मलाई फेरि।
होइन होइन,
अन्त हजुर के भन्नुहुन्छ? हजुरलाई देखाउँछु म
म चाहिँ के भन्ने,
बुलेट हबको ओनर भनौँ न।
सेकेन्ड ओनर
त्यही हो। हाम्रो चाहिँ अगाडि चाहिँ त्यस्तो साह्रो के भएको थिएन। दसैँमा र तिहारमा चाहिँ अब नेपाल can move नै हो नि त हामीले गर्ने त प्रायः। नेपाल क्यान मुभले चाहिँ हल्का गान मारिदियो हाम्रो।
अब अर्को ठाउँबाट गरौँ के, छिटो हुन्छ अनि।
यस्तो यो अरू कुरियरहरूले चाहिँ अब जस्तै नेपाल क्यान मुभले यहाँदेखि काठमाडौँको 70 to 120 लिन्छ नि त, अरू कुरियरले चाहिँ 500 हो कि।
अँ अँ
डिएचएलमा गर्छु नि मैले, काठमाडौँमा पहिला डिएचएलमा साथीहरूलाई फोन पठाइदिन्थेँ कि यहाँदेखि त्यो प्लेयरहरूलाई कि, त्यो पठाइदिन्थेँ 500 रुपियाँ लिन्थ्यो कि।
अँ
अनि 500 भनेको त काठमाडौँको केटाहरूले लगभग पनि यता पोखराबाट 5-6 केजीको सामान मगाउनु मिल्यो नि त नेपाल क्यान मुभबाट त। अनि डिएचएलबाट त जब 1 केजीकै 500 रुपियाँ लिन्छ नि त, त्यो पनि कुरा हो।
अँ
त्यो पनि क्यास अन डेलिभरीहरू हुँदैन नि त अरू कुरियरहरूबाट। नेपाल can move best छ, तर अहिले अब त्यो फेस्टिभल
राम्रो त राम्रो नि त्यो
चाडबाड भएर होला
त्यो त जसलाई नि त्यो हो नि त, यहाँको स्टाफहरूलाई पनि अनि छुट्टी चाहियो होइन त। त्यो नेपाल क्यान मुभले चाहिँ हल्का हाम्रो गान मारिदियो, नत्र सबै ठिक छ। सामानहरू चाहिँ हाम्रो रेटहरू पनि सबै पब्लिक नै गरिदिएको छौँ क्या है, पोस्टमै छ सबै,
हो र।
धेरै धेरै जस्तो
सबै पोस्टमै छ, धेरै जस्तो चाहिँ पोस्टमै छ।
अँ धेरै
कुनै कुनै मात्र
जस्तै अब ग्लोबकोहरू नि अब इनबक्स गर्दा हुन्छ, साइरन अब 1500 भइहाल्यो, अनि अब 5 हेडलाइट 2400 भइहाल्यो होइन त।
हेडलाइट
अनि गोटीहरू पनि जे होस् उस नै हो।
गोटीहरू।
अब काठमाडौँ अरूतिर चितवनतिर 5000 600 700 भन्दो रहेछ, 5000 4000 700 600 700 त्यस्तै छ।
5000 हाम्रोतिर त अनि छ के अरे 3700 700 जस्तो हो नि त। अनि अब मेरो यहाँ भिडियोबाट आयो भने हल्का मिलाउँछ है।
अनि चितवनतिर हाम्रै अस्तिबाट चितवनबाट सामान लग्यो नि त होलसेलमा बेच्ने भनेर, हामीबाट होलसेलमा किनेर चाहिँ उतातिर त्यस्तो गर्दो रहेछ।
अँ अनि एरो लाइटहरू पनि लग्यो होलसेलमा, के अरे उसमा बेच्ने भनेर होलसेलमा लग्यो नि त।
त्यही त नि।
हामीले फेरि धेरै लियो भने चाहिँ होलसेलमा मिलाइन्छ नि त हामीले त होइन।
अब त्यो भनेको केटा हो, उहाँ हाम्रो हामीबाट अब 800 900मा केही सामान किनेर होइन त नि, डेलिभरी चार्ज 120 रुपियाँ गरेर म्याक्स 1000 रुपियाँ तिरेर हामीबाट किन्नु ठिक कि अब उताबाट 1800 1900 हालेर किन्नुमा अब त्यही आफूले सोचे हुन्छ नि त होइन त दोस्त। अब यहाँ
उसले पनि लिएको छ है, धेरै कुरा लिएको छ उसले पनि, हामीले गर्दा धेरै कुरा पाएको छ पहिला।
दोस्तले चाहिँ साइलेन्सरको चाहिँ भन्नु पऱ्यो।
अँ कस्तो चाहिँ रिभ्यू छ क्या अहिले ग्लोब के अरे मेक नगर्दै होइन, ग्लोब के अरे त्यो मेक गरेको फिल आयो कि आएन
आहा डेन्जर आहा
अहिले म देखाउने छु होइन त्यो पनि। अनि हजुरलाई पहिलाको भिडियो पनि हेलिकप्टर जस्तै त आयो नि।
पहिलाको भिडियोमा पनि देखेन,
त्यो पहिलाको भिडियोको हेलिकप्टर उसकै त हो त,
अँ उसको यो केटा हो है।
Straight out of bullet up.
अँ अनि हजुरको
मेरो के चाहिँ मेरो साइलेन्सर नि मैले नि हामीले बेच्ने नै, अब बेच्ने भएपछि त अब आफ्नैबाट लिनु पऱ्यो नि त।
अँ साइलेन्सर। अँ
मैले नि आफूले बेच्ने साइलेन्सर नै आफूले नै एउटा राखेको, आफ्नैले किनेर भनौँ न त्यही साइलेन्सर हो।
फेरि अब के अरे जेन्युन सामान हो केटा होइन, त्यस्तो अब रेप्लिका सेप्लिका ग्लोबै हो
त्यो रेप्लिका सेप्लिका होइन, ट्याग हामीले पठाउने बेलामा चाहिँ फेरि त्यो बक्समा चाहिँ रेप्लिकै आउँछ, किनकि ओरिजिनल ब्ल्याक रेप्लिका फरक हुन्छ नि त।
होइन।
ओरिजिनल भन्दा
यस्तो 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 बक्स भने यता चाहिँ ग्लोब भन्ने आउँछ, त्यो माथिपट्टि त्यो कभरमा चाहिँ रेप्लिका लेख्छ क्या।
रेप्लिका, किनकि त्यो 20-21 मोडलको बाइकहरूको म रहँदैन, 23-24 मोडलकोहरूको त कालो हुन्छ नि त।
रेप्लिका भनेर लेख्छ।
चाहिँ हाम्रो यो बाइक रेप्लिका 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 भन्न आएको छ भने फेरि ग्लोबको उसको चाहिँ आवाजहरू कम्ती आयो किनकि उसले पत्ती हालेको छैन है।
साउन्ड लिक हाने हो त्यहीँ, त्यो उस लिक भयो भने त्यसरी दिने लिक भयो भने
यताबाट हावा लिक हाने हो। अँ यहाँबाट चाहिँ हावा खायो केटा हो। कस्तो कि यो पर त
अलिअलि
है। अँ यहाँबाट आवाज आयो केटा हो, के आवाज चाहिँ हाम्रो यहाँ सर्जीको हेरौँ,
सर्जीको एकछिनमा हेरौँ ल। सर्जीको पहिला
हाम्रो सर्जीको बेस सुनौँ है गाइस है।
यो चाहिँ अनमेक,
यो चाहिँ मेक गरेको होइन केटा हो, यो हाम्रोबाट साइलेन्सर लियो भने चाहिँ अनमेक नगरे नि यत्तिकै आवाज छ, किनकि उसको यहाँपट्टि आवाज निकेर आवाजले हावा पनि गएन। ए
जो यो चाहिँ अनमेक हो, पहिलाको भिडियो थियो त टिकटकमा, त्यो चाहिँ मेक गरेको भएको अरे।
अँ
मेकिङ सुन
मेकिङ सुन ल गाइस, आँखा खाइदेऊ ल, भ्युवरको आँखा खाइदेऊ ल।
तिहार के तिहार भाइ भएन।
खै गर न पग्लाई
भयो भयो भयो।
ल। ह्याप्पी तिहार गाइस। केटा हरानै हरानै केटा है केटा हो ल। Happy Tihar happy Tihar happy Tihar happy Tihar, चिसो बियर चिसो बियर।
कताबाट जाने यो? राइटबाटै?
अँ
राइटबाटै है,
यो चाहिँ अब हजुरहरू पनि आउनु सक्नुहुन्छ केटा हो। अमरकोट चाहिँ त्योभन्दा माथि जान्छ के अरे, बाटो चाहिँ दामी छ केटा हो।
बाटो जाने हो।
अमरकोट हल्का चाहिँ पुग्न पुग्न लागेको छ होला, गान जस्तै हो। आफ्नो सर्जीको फेरि के हान्नु पर्ने होला।
ए
हो यहाँ चाहिँ हाम्रो बाइकको अब भिडियो हुन्छ, डेडिकेसन है क्या, डेडिकेसन। अनि सेकेन्ड पाला चाहिँ हाम्रो यहाँ हाम्रो त्यसको आउँछ nine spoke hero nine spoke है फेरि है।
यसो जिस्काएर चाहिँ हिँड्ने तर है पुलिसलाई आफ्नै पारामा हिँड्छ, पुलिसहरूले चाहिँ जिस्कान्न, मोडिफाई भयो नि
ए ओके, यसको डिस्काउन्ट कहाँ हुन्न न, त्यसो त अरूलाई त सहरमा आइज त्यस्तो भन्नु पर्ने।
हुन्न। त्यस्तो चाहिँ गर्दिनँ, हरामी चाहिँ छैन त्यति, मोडिफाई मात्र गर्ने हो त्यही हो।
अँ अँ हामी चाहिँ यहाँ के भन्छ नदीपुरको उसमा आएको, के भन्छ त्यसलाई जम्पिङ के
अँ नदीपुरको जम्प भनौँ न, जम्प भनेपछि बुझिहाल्छु नि, जम्प चाहिँ उनी भयो।
ल ओनर है ओनर।
ह्याप्पी तिहार केटा हो।
अरूहरूले पटाका पड्काउँछ, हामीले बाइक पठाउँछौँ केटा हो। तर है
अघि त्यसले प्याट्टा